तपाईलाई पत्यार लाग्दैन होला, कुनै बेला नेपालमा बनेको टायर भारत, श्रीलङ्का र बङ्गलादेशहरूमा गर्वले बिक्री हुन्थ्यो।
25 वर्ष चाहिँ तपाईँको यहाँ जीवन, आफ्नो उर्वर जीवन यहाँ बिताएको। अब अहिले त अब नरमाइलो लाग्छ सर, यो चाहिँ बन्द हुँदाखेरि।
सानो बेलामा तपाईले सुन्नुभएको होला, टेलिभिजनमा हेर्नुभएको होला एउटा एड, आयो गोरखकाली, ड्राइभर दाइलाई मनपर्ने टायर, गोरखकाली रबर उद्योग भएर। हो, म आज त्यही रबर उद्योगमा आएको छु र यो रबर उद्योग यति बेला बन्द भएको छ र जीर्ण बनेको छ। जताततै माकुराको जालोहरू देखिन्छ, सिसाहरू फुटेको छ र बन्द भएका मिसिनहरू असरल्ल छरिएको छ। र यो झाडीमा स्याल कुद्छ हिजो आज र स्थानीय मानिसहरूले चाहिँ यहाँ दाउरा काट्ने, घाँस काट्ने काम गर्नुहुन्छ। अनि सुन्नु न आमा, जस्तो पहिला यो कम्पनी चल्थ्यो होला नि, टायर उत्पादन हुन्थ्यो होला यहाँ, त्यो बेलाको र अहिले चाहिँ के फरक छ भन्नु त?
ए त्यो बेलाको रमाइलो नि, त्यो बेलाको आनन्द नि।
2072 सालमा नेपालमा महाभूकम्प मात्रै आएन, त्यो भूकम्पको धक्का यो गोरखकाली टायरमा पनि आइपुग्यो। बिचमा तपाईँले टायर उत्पादन भएको पनि देख्नुभयो।
देखियो, भित्र आएर नि हेरियो, सबै थोक भयो यहाँ, सब त्यो भयो होइन। त्यहाँदेखि मेरो जेठाजु हुनुहुन्थ्यो प्रधान पञ्च, उहाँले चाहिँ यहाँको मान्छेले जागिर नपाइकन गाउँलेले पाइँदैन भनेर यहाँकोले पाए, छोरी मान्छेले पनि पाए, छोरा मान्छेले पनि पाए, दुनियाँभर पाए। मेरो चाहिँ पसल थियो ठुलो, मेरो बुढालाई पनि जानु जानु भनेको, ए कहाँ जाने, त्यहाँभन्दा यहीँ फाइदा भनेको मलाई पसलले फाइदा भयो।
ए अहिले चाहिँ टायर कम्पनीमा चाहिँ अहिले घाँसपात दाउरा टिप्न आउँछन् मान्छे।
अहिले बन्द भएको छ, चलेको छैन, नरमाइलो लागेको छ नि। अब चलिदिए हुन्थ्यो भन्ने भएको छ, त्यही हो। अब हामीले जागिर नपाए नि अब हाम्रो छोराछोरीले पायो भने अब हामीले उ त्यो हुन्छ नि, अब सबै कुराहरू के सुविधा हुन्थ्यो भन्ने भएको छ।
अब यो उद्योग सञ्चालन गर्दै देशमै रोजगारी सिर्जना गर्न केवल चाहिएको छ सरकारको इच्छा शक्ति।
कुनै बेला सुनको कचौरा बनेको थियो यो गोरखकाली टायर उद्योग। यस्तो सुनको कचौरा यहाँ 400 जना मानिसहरू काम गर्थे र यो 600 भन्दा बढी रोपनीमा फैलिएको छ यो ठाउँ। जताततै मेसिनहरू छ, फ्याक्ट्रीहरू छ र कामदार बस्ने ठाउँहरू पनि वरिपरि थियो र एउटा सुनको कचौरा थियो। यहाँ बनेको टायर नेपालभित्र मात्रै गर्वले बिक्री हुँदैन थियो, भारत, श्रीलङ्का र बङ्गलादेशहरूमा पनि बिक्री हुन्थ्यो। र गोरखकाली टायर यति बलियो मानिन्थ्यो, गुणस्तरीय मानिन्थ्यो, यो ब्ल्याकमा समेत बिक्री हुन्थ्यो रे यो टायरहरू नपाएर। र वर्षमा यस्तो राम्रो गरिरहेको तपाईँलाई थाहा छ, गोरखकाली टायर उद्योग विक्रमसम्म 2049 सालदेखि स्थापना भएर चल्न थालेको हो। 23 वर्षसम्म गोरखकाली टायरले यति मजासँग टायर उत्पादन गर्यो र पछि यो बन्द हुनु पर्यो विभिन्न कारणले। विक्रमसम्म 2072 सालमा नेपालमा महाभूकम्प मात्रै आएन, त्यो भूकम्पको धक्का यो गोरखकाली टायरमा पनि आइपुग्यो र गोरखकाली टायर सदाका लागि बन्द हुन पुग्यो। र यो टायर मात्रै बन्द भएन, नेपालको शान, नेपालको मान अनि नेपालको इज्जत पनि झर्यामझुरुम माटोमा पुग्यो। सर, हजुरको परिचय दिनु त।
मेरो नाम दिनेश कार्की, मेरो घर गोर्खा पालुङटार, वार्ड नम्बर 3।
हजुर।
म यहाँ चाहिँ नि कार्यरत भएको चाहिँ 2049 साल कार्तिक 1 गतेबाट अनि 75 साल माघ 3 मा नेपाल सरकारले यो मन्त्रीपरिषदको निर्णयअनुसार नै सम्पूर्ण कर्मचारीको दायित्वको भुक्तानी भनौँ न, भुक्तानी चाहिँ जिम्मेवारी लिएको हुनाले अनि त्यसबाट अवकाश। अनि पछि म चाहिँ 13 महिना चाहिँ भोलिन्टियर काम गर्ने, सबै कर्मचारीको पेमेन्ट गर्ने कामहरू लगभग 96-97 करोड हामीले पेमेन्ट गऱ्यौँ। त्यो सबै नेपाल सरकारले चाहिँ उद्योग मन्त्रालयबाट चाहिँ पेमेन्ट भयो। अनि म चाहिँ त्यति बेला चाहिँ यहाँको 13 महिना भोलिन्टियर गरेर पनि अनि त्यो काम सकिए पछाडि, सम्पूर्ण भुक्तानीको काम सकिए पछाडि उद्योग मन्त्रालयले करार सेवामा हालसम्म राखिरहेको छ। यो उद्योगको सम्पत्तिको चाहिँ सुरक्षाको लागि म चाहिँ एकजना प्रशासन अधिकृतको रूपमा काम गरिरहेको छु उद्योग मन्त्रालयबाट।
सर
अरू यहाँ 3 जना साथीहरू चाहिँ सुरक्षा हेर्नुहुन्छ। हजुर
सर, यो गोरखकाली टायर उद्योग छ, यसको बारेमा भन्नुहोस् त, यो कहिले खुल्या हो, कहिले बन्द भयो,
हजुर हजुर, यो उद्योग साल ट्रेडिङ भन्ने संस्थाले जन्माएको हो। 2042 सालमा यसको विधिवत रूपमा चाहिँ अर्थ सचिव हुनुहुन्थ्यो तत्कालीन भरत प्रधान, उहाँबाट शिलान्यास भएको। र 2049 साउनमा चाहिँ कमर्सियल प्रोडक्सन व्यवसाय उत्पादन सुरु भयो। र 49 साल कार्तिक मङ्सिर 25 गते राजा वीरेन्द्रबाट यो समुद्घाटन भएको।
कहिलेसम्म चल्यो त सर यो?
हजुर, यो चाहिँ 2071 साल चैत मसान्तमा हाम्रो उत्पादन भइरहेको थियो। अनि ठ्याक्कै चाहिँ नि फेरि 72मा भूकम्प पनि आयो। भूकम्पको असर त यसमा केही पनि थिएन। अनि हामीहरूको एउटा सञ्चालक समितिको अलिक कमजोरी जस्तो लाग्यो मलाई चाहिँ। त्यस कारणले चाहिँ समयमा चाहिँ नि सामान आपूर्ति हुन सकेन। अनि त्यो हाम्रो चाहिँ इन्भेन्ट्री नभएपछि त रोकिने भयो, सामान चाहिँ नि अभाव भएपछि। अनि हाम्रो चाहिँ 72 सालबाट चाहिँ कमर्सियल प्रोडक्सन बन्द भयो, व्यवसाय उत्पादन बन्द भयो र 75 साल माघ 3 गतेबाट चाहिँ नेपाल सरकारले यसलाई चाहिँ सम्पूर्ण कर्मचारीको भुक्तानी दिने गरी अनि बन्द भयो विधिवत रूपमा।
सर, यो उद्योगबाट चाहिँ कस्तो कस्तो टायरहरू बन्ने छ?
यस उद्योगबाट लगभग 25 प्रकारका प्याटर्न, त्यसमा साना चाहिँ नि एलसिबी भन्थ्यो, साना गाडीहरू, ट्याक्सीहरू, अनि मिनी बसहरू लगायत ठुला ठुला बस, ट्रक, लोरी र हाम्रो चाहिँ विभिन्न प्याटर्न भन्थ्यो, साइजहरू 25 प्रकारका जति चाहिँ हाम्रो यहाँ चाहिँ यसले चाहिँ टायर उत्पादन गर्थ्यो।
सर यो चाहिँ के हो?
हजुर, यो बिल्डिङ हजुरको यहाँ टायर बिल्डिङ भन्ने छ, त्यहाँ विभिन्न सेक्सनहरू हुन्छ, त्यो विभिन्न सेक्सनहरू हुन्छ त्यसमा।
यो चाहिँ
अहिले त्यहाँ हामी पछि क्रमशः हेर्दै जान सक्छौँ। यो मेन चाहिँ त्यहाँ अलिक अगाडि जानु गए पछाडि त्यहाँ मिक्सिङ बिल्डिङ भन्ने हुन्छ। त्यहाँ हाम्रो चाहिँ सम्पूर्ण र मेटेरियल्सहरू, टायर बनाउन चाहिने आवश्यक कच्चा पदार्थ र केमिकल्सहरू कम्पाउन्डिङ गर्ने कामहरू यो मिक्सिङ बिल्डिङ अलि अगाडिबाट।
सर, यो गोरखकाली टायर उद्योग छ, यसको बारेमा भन्नुहोस् त, यो कहिले खुल्या हो, कहिले बन्द भयो,
हजुर हजुर, यो उद्योग साल ट्रेडिङ भन्ने संस्थाले जन्माएको हो। 2042 सालमा यसको विधिवत रूपमा चाहिँ अर्थ सचिव हुनुहुन्थ्यो तत्कालीन भरत प्रधान, उहाँबाट शिलान्यास भएको र 2049 साउनमा चाहिँ कमर्सियल प्रोडक्सन व्यवसाय उत्पादन सुरु भयो र 49 साल कार्तिक मङ्सिर 25 गते राजा वीरेन्द्रबाट यो समुद्घाटन भएको।
कहिलेसम्म चल्यो त सर यो?
हजुर, यो चाहिँ 2071 साल चैत मसान्तमा हाम्रो उत्पादन भइरहेको थियो। अनि ठ्याक्कै चाहिँ नि फेरि 72मा भूकम्प पनि आयो। भूकम्पको असर त यसमा केही पनि थिएन। अनि हामीहरूको एउटा सञ्चालक समितिको अलिक कमजोरी जस्तो लाग्यो मलाई चाहिँ। त्यस कारणले चाहिँ समयमा चाहिँ नि सामान आपूर्ति हुन सकेन। अनि त्यो हाम्रो चाहिँ इन्भेन्ट्री नभएपछि त रोकिने भयो, सामान चाहिँ नि अभाव भएपछि। अनि हाम्रो चाहिँ 72 सालबाट चाहिँ कमर्सियल प्रोडक्सन बन्द भयो, व्यवसाय उत्पादन बन्द भयो र 75 साल माघ 3 गतेबाट चाहिँ नेपाल सरकारले यसलाई चाहिँ सम्पूर्ण कर्मचारीको भुक्तानी दिने गरी अनि बन्द भयो विधिवत रूपमा।
सर, यो उद्योगबाट चाहिँ कस्तो कस्तो टायरहरू बन्ने छ?
यस उद्योगबाट लगभग 25 प्रकारका प्याटर्न, त्यसमा साना चाहिँ नि एलसिबी भन्थ्यो, साना गाडीहरू, ट्याक्सीहरू, अनि मिनी बसहरू लगायत ठुला ठुला बस, ट्रक, लोरी र हाम्रो चाहिँ विभिन्न प्याटर्न भन्थ्यो, साइजहरू 25 प्रकारका जति चाहिँ हाम्रो यहाँ चाहिँ यसले चाहिँ टायर उत्पादन गर्थ्यो।
सर यो चाहिँ के हो?
हजुर, यो बिल्डिङ हजुरको यहाँ टायर बिल्डिङ भन्ने छ, त्यहाँ विभिन्न सेक्सनहरू हुन्छ, त्यो विभिन्न सेक्सनहरू हुन्छ त्यसमा।
यो चाहिँ
अहिले त्यहाँ हामी पछि क्रमशः हेर्दै जान सक्छौँ। यो मेन चाहिँ त्यहाँ अलिक अगाडि जानु गए पछाडि त्यहाँ मिक्सिङ बिल्डिङ भन्ने हुन्छ। त्यहाँ हाम्रो चाहिँ सम्पूर्ण र मेटेरियल्सहरू, टायर बनाउन चाहिने आवश्यक कच्चा पदार्थ र केमिकल्सहरू कम्पाउन्डिङ गर्ने कामहरू यो मिक्सिङ बिल्डिङ अलि अगाडिबाट त्यहाँ हामी देख्न सक्छौँ।
हामी त्यहाँ जाउँ सर।
त्यो चाहिँ यो उद्योगको जुन उत्पादन हुने क्रममा यो सम्पूर्ण कच्चा पदार्थहरू मिक्सिङ कम्पाउन्डिङ भएर निस्किए पछाडि अनि हाम्रो विभिन्न प्रोसेसमा आउने प्रोसेस लस, हाम्रो टोटल चाहिँ नि 2-3% चाहिँ प्रोसेस लस हुन्थ्यो, भनेको स्क्रैप। यो चाहिँ काम नलाग्ने हो, यो चाहिँ तपाईँको फेरि रियुज हुँदैन।
यो चाहिँ कहाँबाट आउँदैछ सर यो रबर चाहिँ?
यो रबर धेरै जसो अब यो जुन कच्चा पदार्थ चाहिँ नेचुरल रबर चाहिँ नि मलेसियाबाट अनि चाइनाबाट अनि भारतबाट,
यो रबर टायर बन्ने यही हो
मतलब टायर बन्ने रबर मध्येको एउटा पार्ट हो यो।
यो है।
यो चाहिँ प्रोसेस लसमा चाहिँ नि खेर गएको भनौँ न, स्क्रैप।
सर, यो चाहिँ के हो? यहाँभित्र के हुन्थ्यो पहिला?
हजुर, यो चाहिँ गोरखकाली रबर उद्योगको टायर उत्पादन गर्ने पहिलो चरणको चाहिँ उत्पादन हुनको लागि चाहिने यो मिक्सिङ बिल्डिङ भनिन्छ यसलाई। यसमा चाहिँ नि कम्पाउन्डिङ गर्ने कुराहरू जति पनि यो टायर उद्योगको लागि चाहिने आवश्यकीय जुन कच्चा पदार्थ केमिकल्सहरू हो, यसको माथि एउटा चाहिँ कम्पाउन्डिङ गर्ने ठाउँ छ माथिको तलाहरूमा।
सम्पूर्ण चिजहरू चाहिँ यहाँ कम्पाउन्डिङ गरेर प्रोसेसिङ जुन गरिन्छ। अनि यो चाहिँ ओपन मिल हो, यो 101 बिल्डिङ भनिन्छ यसलाई, यसलाई चाहिँ मिक्सिङ बिल्डिङ पनि भनिन्छ। यहाँको सब यसको काम भनेको गोरखकाली टायर उत्पादन गर्नको लागि पहिलो चरणको जुन प्रोसेसिङ जुन हुन्छ, मिक्सिङ बिल्डिङ, कम्पाउन्डिङ गर्ने काम चाहिँ यहाँ हुन्थ्यो। र यो चाहिँ सम्पूर्ण चिजको चाहिँ रबरहरू लगायत केमिकल्सहरू कम्पाउन्डिङ गर्ने काम भएर यहाँ चाहिँ हजुरको चाहिँ यो ओपन मिल भनिन्छ। दुईवटा ओपन मिलमा पुरै चाहिँ रबरलाई चाहिँ नि प्रोसेसिङ गरेर अनि उतापट्टि लगेर राखिन्छ, अनि त्यहाँदेखि अन्य प्रोसेसमा जान्छ।
ए अहिले चाहिँ टायर कम्पनीमा चाहिँ अहिले घाँसपात दाउरा टिप्न आउँछन् मान्छे।
हजुर, सामान्य भनौँ यहाँका लोक स्थानीय मान्छेहरू हुन्, कहिलेकाहीँ हामीलाई आवश्यक पर्दा उहाँको पनि सहयोग चाहिन्छ। अब खासै बिग्रने सामानहरू राम्रो सामान त लान पाउनुहुन्न, लानुहुन्न उहाँले। यो यहाँ वस्तुभाउ पाल्ने मान्छेहरूलाई यहाँ सुकेर जाने घाँसहरू अब होइन, अब जुन आफूले पालेका जनावरलाई खुवाउनुलाई के नदिने अनि
कस्तो लाग्छ सर भन्नु त, पहिला यहाँबाट टायर त्यत्रो बिक्री भइरह, अहिले चाहिँ घाँस दाउरा
यो कल्पनै गर्न नसकिने सर, यो कल्पनै गरिन्थेन कि यस्तो होला नि त।
है। त्यही त,
तर अब के गर्ने, अब यो बन्द भएपछि यस्तो अवस्था नै आउँदो रहेछ।
ऊ त्यहाँ घाँस उहाँहरूलाई पनि सोधौँ न के रहेछ भनेर है अलिकति। दिदी कहाँबाट आउनुभयो तपाईँहरू? हजुर, ए के टिप्न आएको तपाईँहरू? अनि यो त बनमारा जस्तो छ त,
आउने क्रममा यसो उद्योगको विषयमा राम्रो राम्रो कुरा के छन् भनेर
के टिप्न आउनुभयो तपाईँहरू यो उद्योगभित्र?
घाँस ए आमा यस्तो लाग्यो भन्नु, यस्तो
भन्नु दिदी।
अनि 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 यस्तो यो रबर उद्योग टायर बनाउने फ्याक्ट्रीभित्रै तपाईँहरू घाँस दाउरा लिन आउनुभयो?
गर्नु आउँदैन। हजुर,
हजुर,
कहिलेदेखि यस्तो चाहिँ?
यस्तो त जमानादेखिको बाबु। हामी पहिला चाहिँ कस्तो थियो भन्नु होला भने यहाँ गाडहरू धेरै हुँदाखेरि कार्ड थियो क्या, कार्ड पाइयो भने हामीलाई छिर्न दिन्थे, अन्त हामी छिर्न पाइँदैन थियो। जतासुकै बन्द थियो त्यो बेला त आनन्द थियो, आनन्द थियो। ए कसैले के गर्न पाउने, यहीँबाट छिर्यो यहीँबाट चाहिँ ल है भन्थ्यो, कार्ड छैन भने जाऊ फिर्ता भने पठाइदिन्थ्यो। अनि अहिले त कार्ड सार्ड छैन, अनि वन जङ्गल फाँडेर दाउरा पनि छैन, हामी पनि जाडी पाउँछ मुहीबाट छिरिदिन्छौँ, बाटो जता पनि छँदैछ। खोलातिर यस्तो परेको तार थियो, अहिले तारै छैन, जाडी हामफाले नि हुन्छ।
अनि सुन्नु न आमा, जस्तो पहिला यो कम्पनी चल्थ्यो होला नि, टायर उत्पादन हुन्थ्यो होला या, त्यो बेलाको र अहिले चाहिँ के फरक छ भन्नु त?
ए त्यो बेलाको रमाइलो नि, त्यो बेलाको आनन्द नि। त्यो बेलामा पानी पाइन्थ्यो यहाँबाट, अनि के अरे सबैजना गुरुर एक बिहान अब 7 बजी गुरुर आउनुहुन्थ्यो, बेलुकी बसे चाहिँ 11 बजी जानुहुन्थ्यो कि। सबैले चाहिँ के अरे काम पाथे, खाना पाथे, लाउन पाथे। अहिले चाहिँ केही पनि छैन, चोरी चकारी घर भङ्गौती। उता त गयो भने म त घर घरतिर जानु मन लाग्दैन, बा यहाँभित्र पसेर मान्छे साह्रो फुत्तै काट्ने हो कि बरु वनतिर दोक्नु सहिलो, त्यस्तो जमाना।
अनि यस्तो बन्द भएको देख्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँले त टायर उत्पादन भएको पनि देख्नुभयो होला।
देखेँ यो ट्याङ्की थिएन, यो ट्याङ्की उँधो अन्डरग्राउन्ड खनेको पनि हेर्न आएको हामी।
ए बनाउने बेलामा?
बनाउने बेला मेरो जमानादेखिको। अनि मैले बुङ्गुर पालेको थिएँ, अनि यहाँ सोमे ड्राइभर भन्ने थियो, ओइ गोरु ओइ गुरुङ भन्थ्यो मलाई उसको भाषाले, होइ भन्यो।
हामी यहीँ
अनि यसले भन्थ्यो अरूको बुङ्गुर बिक्थेन, मेरो बिकाइँदैन, ओइ बुङ्गुर बिकाइँदैन भनेको यो लैजान भनेको नो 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 भन्थ्यो, के भने नो भने म जान्दिनँ।
त्यही त, बिचमा तपाईँले टायर उत्पादन भएको पनि देख्नुभयो।
देखियो भित्र आएर नि हेरियो, सबै थोक भयो यहाँ, सब त्यो भयो होइन। त्यहाँदेखि मेरो जेठाजु हुनुहुन्थ्यो प्रधान पञ्च, उहाँले चाहिँ यहाँको मान्छेले जागिर नपाइकन गाउँलेले पाइँदैन भनेर यहाँकोले पाए, छोरी मान्छेले पनि पाए, छोरा मान्छेले पनि पाए, दुनियाँभर पाए। मेरो चाहिँ पसल थियो ठुलो, मेरो बुढालाई पनि जानु जानु भनेको ए कहाँ जाने, त्यहाँभन्दा यहीँ फाइदा भनेको मलाई पसलले फाइदा भयो। दुईवटा छोरा थिए, एउटा मामा घर बस्थ्यो, एउटा मसँग बस्थ्यो, मलाई भयो।
अनि यसरी बन्द भएपछि चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
यो अस्ति बन्द भएपछि त अब नरमाइलो लाग्यो नि।
नरमाइलो लाखा नि, कस्तो नरमाइलो लाखा।
किन?
अब
अब भन्नु न, त्यहाँ 5 किलोको ढक थियो, 20 किलोको, 30 किलोको, 40 किलोको, 1 किलोको, 1 पाउको थियो, केही पनि छैन। अस्ति मैले त्यो दुलाडी हेरेको केही छैन, जतै हुन्छ दुलै दुलो, भाङै भाङ, सिसै मात्रै फुटे, बहिरलो छ। त्यो के के रमाइलो भयो त, त्यो भएन नि।
यो गोरखकाली चल्यो भए के अरे हामी यहाँ रोडको छेउमा चिया पकाएर पनि खान पाइन्थ्यो। अब खै होइन, एउटा तरकारीहरू लाएर यसो धनियाँको मुठो बेचेर पनि खान पाइन्थ्यो। अहिले छैन, धनियाँको के अरे ऊ पनि छैन, मुठो बेच्न पनि पाइँदैन, अनि घर भाडा लाएर खान पाइन्थ्यो।
मान्छेले त घर भाडा लगाएर आनन्दले खाथे।
अब हाम्रो यहीँको बासिन्दा भएर हामीलाई यस्तो गाह्रो छ।
है। गोर्खा जिल्लाको इज्जतै गएको छ हेर्नु न। अब गोर्खा जिल्लाको टायर फ्याक्ट्री चलेन है, यस्तो घाँसी झारहरू उम्रेको छ, गाह्रो छ। अब पार्टीले चलाउँछु भन्छन्, चलाउँछु भन्छन्, जुन पार्टी आयो नि भोट मात्रै माग्छन्, कुर्सी मात्रै तानातान गर्छन्, के अरे त्यो गोर्खाली चलाउने कोही पनि होइन। जो पार्टीले पनि भोट दिनुहोस् गोर्खाली चल्छ भन्छन्, यता भन्छन् उता भन्छन्, अन्त नि चलाउलान् भन्यो, आशा गर्यो, भोट दियो, अनि आखिरीमा छैन, बन्दको बन्दै। अहिले यत्रो वर्ष भइसक्यो बन्द भएको, अत्तो पत्तो छैन। के भन्नु।
त्यो टायर कम्पनी खुल्ने बेलामा तपाईँले पनि जागिरको लागि के गर्नुभएको थियो चलिरहेको बेलामा?
जागिर त अब हामी यहाँ मेरो श्रीमान चाहिँ यहाँ हुनुहुन्छ, यहीँको बासिन्दा हो, हामी चाहिँ उता गोर्खा उता बोक्राङको हो। अनि मेरो जेठाजु हुनुहुन्छ, जागिर खानुभएको थियो अरे। अनि मेरो श्रीमानलाई पनि यहाँ जागिर खाने भन्दाखेरि अनि यहाँ चाहिँ बाहिर काम गर्दा चाहिँ कति 150 कि 170 पाउने रे, अनि यहाँ चाहिँ कति 150 भने कि कति थाहा भएन मलाई, अनि त्यस्तो पाउने रे। बरु यहाँभन्दा बाहिर सस्तो हुन्छ, महँगो छ भनेर अनि बाहिर गर्नुभयो अरे, यहाँबाट कहाँ पाउनु भएन। अनि अन्त अरू अरूहरूले चाहिँ पाए, अब टाढा टाढाको मान्छेहरूले पाए।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो बन्द हुँदा?
कस्तो लाग्ने अब अघि नै भने नि, अब चलेको भए होइन। अब हामी गाउँको मान्छे नि यहाँ छेउमा रोडमा सुन्तला, हाम्रो सुन्तला हुन्थ्यो होइन, सुन्तला ल्याएर खान्थ्यौँ। यहाँ 3 रुपियाँ 2 रुपियाँ एउटा दानालाई त्यसरी बेचेर हामीले खान पाउँथ्यौँ। अहिले बन्द भएको छ, चलेको छैन, नरमाइलो लागेको छ नि, अब चलिदिए हुन्थ्यो भन्ने भएको छ। त्यही हो। अब हामीले जागिर नपाए नि अब हाम्रो छोराछोरीले पायो भने अब हामीले त्यो हुन्छ नि, अब सबै कुराहरूकै सुविधा हुन्थ्यो भन्ने भएको छ।
गोरखकाली टायर उद्योग सञ्चालन गर्ने बारे सरकारले हालसालै अध्ययन गरेको छ। अध्ययन प्रतिवेदन पनि उद्योग मन्त्रालयमा बुझाइएको छ। अब उद्योग कसरी सञ्चालन गर्ने त भन्ने प्रतिवेदनमा औल्याइएको छ, जहाँ पब्लिक प्राइभेट पार्टनरसिप अर्थात् यही भएका थोत्रा थात्रा यो स्रोत साधनबाट चलाउन नसकिने कुरा औँल्याइएको छ र यसको आर्थिक स्रोत कसरी जुटाउने त भन्ने विषयमा निजी क्षेत्रसँग पिपी मोडलमा जनतासँगै साझेदारी गरेर उद्योग चलाउन सकिन्छ भन्ने एउटा सुझाव सरकारसम्म पुगेको छ। अब यो उद्योग सञ्चालन गर्दै देशमै रोजगारी सिर्जना गर्न केवल चाहिएको छ सरकारको इच्छा शक्ति।
र यो गोरखकाली टायर खुल्नुपर्छ भनेर कसरी खोल्न सकिन्छ होला भनेर सरकारले अध्ययन गरिरहेको छ र हालै मात्र एउटा प्रतिवेदन उद्योग मन्त्रालयमा समेत बुझाइएको छ र त्यहाँ पब्लिक प्राइभेट पार्टनरसिप अर्थात् जनतासँग सहकार्य गरेर यो उद्योग खोल्न सकिन्छ कि भनेर एउटा सुझाव दिइएको छ। र यो परिसरमा अहिले पनि 10 अर्बको सामानहरू असरल्ल छरिएको छ। र हेर्नुहोस् त, यो गोरखकाली टायर उत्पादन भयो भने, चल्यो भने के हुन्छ होला? हेर्नुहोस् त, नेपालमा यस्ता गोरखकाली टायर जस्ता 7वटा उद्योगहरू अहिले पनि जीर्ण अवस्थामा छ र यी उद्योगहरूलाई पुनर्जीवन दिनुपर्छ भनेर जनताले माग पनि गरिरहेका छन्। नेता आउँछ, खोल्छु भन्छ, बाचा गर्छ, पुरा हुँदैन र यस्ता उद्योगहरू झन जीर्ण झन जीर्ण बनिरहेको। यस्तो गोरखकाली टायर जस्तो उद्योगहरूलाई हामीले पुनर्जीवन दिन सक्यो भने या फेरि सयौँ मानिसहरूले रोजगारी पाउनेछ। अनि नेपालमा सियो पनि बन्दैन, नेपालमा केही नै हुँदैन भन्नेहरूका लागि हामी फेरि एकपटक टायर बनाएर देखाउनेछौँ, फेरि एकपटक नेपालको शान र मानलाई माथि उठाउनेछौँ। त्यसका लागि तपाईँ हामी सबैजना हातेमालो गर्न जरुरी छ। गोरखकाली टायर जस्तो अन्य सबै उद्योगहरूलाई पुनर्जन्म दिनुहोस्। यदि त्यसो गर्यो भने नेपाल फेरि एकचोटि विकासको गतिमा जानेछ, अर्थतन्त्र माथि लाग्नेछ। त्यसैले यो भिडियो सबैलाई देखाइदिनु होला, धेरैभन्दा धेरैलाई देखाइदिनु होला अनि आफ्नो नेताहरूलाई सम्म पनि यो भिडियो पुर्याइदिनु होला। तपाईँले यो भिडियो सेयर मात्रै गरिदिनु भयो भने पनि धेरै दबाब सिर्जना हुन सक्छ। आउनुहोस्, हातेमालो गरौँ, गोरखकाली टायरलाई पुनर्जीवन दिउँ। नेपालको जय होस्, गोरखकाली टायरको जय होस्।